परिपक्क हाम्रो बाउ, हाम्रो बाउ सबै परिपक्क।
परिपक्क
परिपक्क हाम्रो बाउ त।
खोला खोल्सीदेखि लिएर
ढुङ्गो माटोले पनि चिनिरहेछ अब त।
है
को भनेपछि
अहिले नै हाम्रो त्यो पनि अनुगमन सकिहाल्नु पर्यो त्यो अस्तिको प्रोटेक्सन वाल।
कुन चाहिँ
सबैभन्दा यहाँ जो चाहिँ यो टाँसले यहाँनिर खोलेछ, यो नभए उपाय छैन।
होइन, यता कता फेरि बाटोमा खोलेको त?
ओहो, ड्रेन यहाँ भत्काइएछ नि त।
होइन, बोलाएको थिएँ, मेयर साहबलाई भन्नु भनेको।
यो धरान 11को मङ्गलबारे चोकभन्दा तलतिर खोला हो। यो खोलामा यसरी बाढीले यसरी भएको छ, बर्बाद भएको रहेछ यहाँ नि यसरी। ओहो,
उताभित्र त्यो खोलेर हेर्नु
निकै मजाले निकै क्षति गराएको छ। मरेको पनि छ क्या जनावर है, 3-4 दिन भयो,
4 दिनको बाढी। यो
क्षति निकै भएछ।
क्षति निकै ठुलो पनि भयो र क्षति मात्रै यहाँ भएर फेरि पानी उतै जाने भए त हुन्थ्यो। यो क्षति भएपछि पानी उता पनि जाँदैन। अनि उहाँहरूले आफ्नो यसलाई योभन्दा ठुलो हुनु नदिनुको लागि अघि नै पानी यतै जाने हो भनेर चाहिँ नि यो उहाँले त्यो गर्नुभयो होला।
यता मान्छे बसोबास थियो कि थिएन?
होइन, त्यो भित्र फर्निचरको सामान छ, फर्निचर के अरे ऊ रहेछ, गोदाम रहेछ, गोदाम रहेछ।
खतम बनायो।
म चाहिँ के अरे टाउकोमा हात लगाएर हिँडेको अस्ति दिन आएँ, अनि मेयर साहबसँग चाहिँ सम्पर्क गरेँ, उहाँ पनि व्यस्तको व्यस्तै। नमस्ते। अनि हिजो फेरि उहाँसँग सम्पर्क, हामीले तपाईँले नै एकचोटि नहेरी नहुने भयो भनेर अनि हिजो नै सरसल्लाह गरेका थियौँ, हुन्छ त्यहाँनिर गरेर हेरौँ न भन्नुभएको छ।
अब यसपालि चाहिँ के गरौँ भने नि, अलि धेरै पैसा छुटाउँ, यो विपदजन्य ठाउँहरूमा चाहिँ अलिकति अलिक काम तर बजेट बनाउने बेला खालि बाजिन्छ के।
एउटा यसको नि मेयर साहब सबैभन्दा समस्या यो बाटो, यसलाई यो ड्रेन ढल बनाउनलाई यो के अरे यसैको बाटो यहाँले जग्गा थोरै मात्रै उब्रिने रहेछ, अनि यसलाई चाहिँ भरिसके कहीँ स्थानान्तर गर्न सक्यो भने
यहाँनिर चाहिँ नि थोरैमा पनि सुन्नु न, सुन्नु न, थोरैमा पनि 10 फिट चौडा चाहिँ बनाउनुपर्छ यो ड्रेन, नत्र हुँदैन। सालै पछि यस्तै हो।
जहिले ड्रेनबाट माथि निक्लिन्छ पानी,
पोहोर पनि अब यहाँ हामीले थोरै मिस्किटी लगाएको हो, अब फेरि यस्तो भइगयो।
सबै लग्यो। ड्रेनभन्दा माथि पानी आएपछि अनि कहाँबाट हुन्छ?
यस्तो होम पाइप अथवा मिलाएर कसरी दुईपट्टि दुईटा ड्रेनको पानी
होइन, यहाँ 10 फिट थोरैमा पनि 10-12 फिटको चौडा अनि गहिरो ठुलो बनाउनुपर्छ क्या यो ड्रेन वान साइडमा, त्यो बिना हुँदैन।
दुईतिर पानी डिस्ट्रिब्युट पनि गर्ने।
यहाँ त अनि कहाँ माथि चाहिँ नि उसको आउँदैन त, जिरो पोइन्टको पानी, जिरो
जिरो पोइन्टदेखि
यसलाई यो ठाउँमा दुईपट्टि नै कङ्क्रिटको ढलाई बनाएर त्यो नै हो सोच चाहिँ त्यही बनाउन खोजिरहेको छौँ।
पोइन्टदेखिको पानी आउँछ। अनि पानी कत्रो परिरहेको छ, अब भरे बेलुका त्यस्तै आउला पानी, के गर्ने अब पानी नपर भन्दा मान्दैन।
अब माइला, अब एउटा कुरा तपाईँलाई पनि यतिखेर यही मौका म पनि भन्ने भएँ, म मेयर साहब पनि आउनु भएको छ, हाम्रो दुवैजना कुरा मोटामोटी मिल्या पनि छ।
कहाँ हो यहाँको?
यो तपाईँको कति जग्गा रहन्छ, यो जग्गा त ड्रेन बनाउनै पर्ने हुन्छ। तपाईँले त ड्रेन नरोक्नु नै राम्रो है। तपाईँले ड्रेन यो नरोकेर तपाईँको अदालती कागज तपाईँसँग छँदैछ, तर तपाईँहरू कहाँनिर स्थानान्तर गर्दा हुन्छ भन्ने कुरो त्योतिर चाहिँ के अरे कन्सेप्ट बनाउने कोसिस चाहिँ गरौँला। सल्लाह गर्नु पऱ्यो नि त, खालि कागज मात्रै पछारेर कहाँ हुन्छ त, अदालतको कागज मात्रै पछारेर सहमतिमा आउने वातावरण बनाउनु पऱ्यो नि त, होइन र? अब एक त यो त्यही कारणले गर्दा पनि यहाँनिर ढल बन्ने अवसर अहिले गुमिरहेको छ।
यस्तोमा म लडेँ भने त सकियो नि त। लड्दिनँ नि हौ, म त ऊ माथि टाकुरामा जन्मेर तपाईँको चाहिँ नि हुर्केको मान्छे, भिरमा बाख्रा लडी मर्ने ठाउँमा बाँदर चाहिँ भन्दिनँ।
अनि खालि के अरे अदालतको कागज पछारेको छ।
यसो गरौँ अब।
घरलाई पनि पुरै क्षति बनाएको छ। यहाँनिर यो ड्रेन रहेको छ, यो ड्रेन दुलो पारेर यतातिर निस्केको रहेछ।
पानीको पाइप, यही पानीको पाइप खाँदैछौ के? हो, अब यसलाई पनि यता सार्नु पऱ्यो, यो ड्रेन बनाउँदा बनाउँदै क्या। यो यस्तो बिजोग छ, यो पनि चुट्यो भने फेरि बर्बाद।
म नुहाउँदै थिएँ
ए भरे 5 बजी पर कार्यक्रममा आउनु है, विशाल चोकमा लागु औषध
विशाल चोकमा।
15। अब पर्सि 16 गते आइतबार हाम्रो नापजाँचको कार्यक्रम रहेछ। अध्यक्षज्यूले जानकारी गराउनु होला मेयर साहबलाई।
ए भइहाल्छ, अब बनाउनु पर्छ, भत्काउनु थाल्नुपर्छ।
किनभने अब हाम्रो यो नगरको वडाको बजेटले यो अलिअलि टालटुलले नहुने भयो।
भत्काउनु थाल्नु
अनि हजुरले अस्ति तोक लगाइदिनु भएको छ, यसलाई चाहिँ छिटो प्रोसेस गरेर एटिभीलाई ठुलै
टालटुलले हुँदैन, अब ठुलै यहाँ
होइन, मेयर साहब, हामीले यहाँ सबै तयार गरेर मेयर साहबकोमा प्रतिवेदन पठाएर उहाँले त्यसलाई प्रमाणीकरण गरेर पठाउनु हो नि त।
योजनालाई चाहिँ हजुर।
हामी पनि यहाँनिर उहाँलाई माइनस गरेर जानु पर्ने कुराहरू हुँदैन नि त।
हुँदैन।
त्यो सबै नगर प्रमुखै हर कुरो यहाँ नगरमा गर्ने कामहरू वडाले चाहिँ नि उहाँलाई बोलाउँछ, वडाले चाहिँ त्यसलाई सहजीकरण गरेर नगर प्रमुखले नै उहाँले चाहिँ ल चाहिँ के अरे प्रमाण गरेर पठाइदिएपछि अनि कामहरू सुरु
यो पनि ए यो चाहिँ
अहिले यो पाइप हो हाम्रो, अनि यो पाइप अलिक लामो छ, यो पाइपले टेकिरहेको छ अहिले।
हुन्छ नि त।
अनि पछि फेरि नापजाँच, अनि पछि के जति, अनि भुक्तानी पाउनु पनि गाह्रो। श्रमबाट गर्ने भने त अब ढुङ्गा ल्याउनु सब पनि स्याटै बनाइदिइहाल्नु
अहिले
माल मिटर र ऊहरू भयो भने त श्रमदान गर्दा पनि हुन्छ ल मेरो त।
नाप। के थो
यो माल मिटरहरू अलिअलि भयो भने भन्दा मलाई अब यो
माल मिटर?
सिमेन्ट
ढुङ्गोहरू सिमेन्टहरू
ए यही बालुवा प्रयोग गर्दा पनि हुन्छ, सिमेन्ट छँदैछ।
बालुवा त यो गर्दा पनि भयो कि सिमेन्ट त चाहियो नि त हजुर फेरि।
सिमेन्ट त दिनु पऱ्यो नि, अरू के दिनु पऱ्यो र?
अनि सिमेन्टको लागि त के अरे समस्या भएन,
हामीले यो सरकारको मुख ताकिराखेर पनि हो क्या। अब नगरपालिका त प्रक्रियामा जान्छ, प्रक्रिया बिना के अरे उ गर्यो फेरि अर्को कुरा आउँछ।
धुलो हुन्छ।
त्यसो मेयर सबै कुरो अगाडि बढाइदिनुहुन्छ भने हामी श्रमदान गर्न तयार भइहाल्छौँ नि, होइन? हाम्रो स्थानीय
गर्नु न अनि सिमेन्टको व्यवस्था गर्ने। सुन्नु न, सुन्नु न, यता सुन्नु न, सिमेन्टको त उ गर्ने, ढुङ्गा त्यहाँ छँदैछ, ट्र्याक्टर ल्याउने गर्ने हो भने अब ठेक्का पट्टा ठेकदार यसो भन्यो भने चाहिँ फेरि टाइम लाग्छ।
ढुङ्गाको लागि नि
प्रक्रियामा त फेरि टाइम लाग्छ, यो लगिसकेपछि अनि त्यो हुन्छ।
मेयर साहबले यही
यो अघि अब यति श्रमदानबाट यो यसो थोरै रोकथाम अब यता
हो योहरू गरिहाल्छ।
के अरे सिमेन्ट नापेर
यो बजेटको आशा हेरिराखेर बिग्रेको नि त।
गरिदिन्छु।
अलि मेयर साहब छिटै आउनुहुन्छ होला भनेको यहाँ श्रमदान यति सकेर अघि।
मेयर साहबले जेसुकै त्यसले समस्या त छैन
ए ऊ कता खोलामा बगायो भन्छ के भन्छ, अब यो पनि खोलै हो।
होइन यसलाई अहिले।
हजुर,
त्यो पल्लो चाहिँ भित्ताबाट नापिन्छ क्या, त्यो माथि चाहिँ स्ल्याब हुन्छ, त्यहाँ हाम्रो फुटपाथ हुन्छ।
र त पल्लो भित्ताबाट, हजुर पल्लो भित्ताबाट नापिँदाखेरि 8 फुट यता पस्छ, 50 फुट पार्दा।
हो
अनि मेरो जग्गा बचेको छ 12 फुट, 8 फुट पसेपछि रहन्छ 4 फुट।
ए
सुन्नुहोस् है, 4 फुट रहँदाखेरि त्यो मलाई नरहेकै बेस्ट बरु। अब यसलाई प्रक्रियागत तरिकाले नाप्दाखेरि यो 13 फुट अगाडि बढ्छ।
यसो गर्नु नि त, कुन चाहिँ
यो ड्रेन 13 फुट यता आउँछ प्रक्रियागत नाप्दा चाहिँ। यो चाहिँ चिटिङ नपाइ हो। यसलाई चाहिँ क्लियर गरेर नाप्दाखेरि चाहिँ 8 फुट यता पस्छ अहिले।
चिटिङ नपाई भनेको चाहिँ गलत। जसरी मिलाएर लिएर जानुपर्छ।
त्यो मलाई पनि थाहा थिएन पहिले, होला नै भनेर चित्त बुझाएर बसेको थिएँ।
अब जसरी पनि जता पनि जो पनि नाच पनि नाचोस्, कोदो पनि बाँचोस् अरे क्या।
पछाडि सबै चेक गर्दै लिएर हेर्दाखेरि त समस्या त सबै पत्तो लाग्यो।
यो बाटो पनि होस्, यो नाली पनि होस्, यसलाई चाहिँ एकदम सतर्क ढङ्गले राम्रो तरिकाले चाहिँ मिलाएर लिएर जानुपर्छ। सबैलाई अब काम चल्ने गरेर।
भनेपछि अझै पनि तपाईँलाई चाहिँ चित्त बुझाइ छैन।
चित्त बुझाएर गऱ्यो भने तपाईँ मन्जुर हुनुहुन्छ?
होइन, मेरो भनाइ के हो भन्नुहुन्छ भन्दाखेरि यसलाई चित्त बुझाएर नाप्दाखेरि यो 13 फुट उता जान्छ, ड्रेन 13 फुट उतापट्टि सर्छ। अहिले मेरो जग्गा रहेको छ 12 फुट, जम्मै 12 फुट जग्गा रहँदाखेरि जुन यसलाई सदर मानेर गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ चिटिङ नपाए। सिधै भन्नुपर्दा यसलाई सदर गरेर नाप्दाखेरि यता 8 फुट पसेपछि मेरो जग्गा रहन्छ 4 फुट। 4 फुट जग्गा मेरो कफन बनाउन पनि पुग्दैन, त्यसमा मेरो चित्त बुझाइ छैन। यसलाई सही ढङ्गले प्रक्रियागत नापेर ल्याउँदाखेरि यो 13 फुट उता जान्छ। तर म त्यसो पनि भन्दिनँ, 13 फुट उता लानु पनि मैले भनेको थिइनँ। के भनेको थिएँ अस्ति यो ड्रेन बनाउने बेलामा भने, यो मास्तिरको ड्रेन जुन बनियो बनियो ठिक छ, यतिकोमा लगभग म अट्छु, यो ड्रेनलाई कायम गरेर उँधो 50 फुट पारेर बनाउनुहोस् है भनेर भनेको थिएँ। अनि पछाडि म पनि नभएकोला त्यतिखेर नाप्न पनि आएँ, नाप्न आएकोला गरेर त्यतिकै गएँ। म सर्लक्क बाहिर गएको बेलामा चाहिँ ठ्याक्कै यो बनाएछन्। बनाउँदा बनाउँदै मैले वडा अध्यक्षलाई पनि फोन गरेँ, त्यो 50 फुट राखेर बनाउनु पर्ने दाइ किन यसरी बनाउनु भएन भने। के अरे हाम्रो त्यतिखेरको यो उपभोक्ता समितिको अध्यक्ष युवराज कार्की थिए, उसलाई पनि फोन गरेँ। फोन गर्दाखेरि च्वाट्ट फोनै काटिदिए उसले पनि। यसो यसो गरेर बनाउनु पर्थ्यो, तपाईँहरूले किन यसरी बनाउनु भयो, यो त भोलि भत्किन्छ भनेर मैले कुरो गर्दाखेरि फोनै राखिदिनु भयो च्वाट्टै काटेर। मेन समस्या त्यो छ। अब यसलाई ठ्याक्कैसँगले प्रक्रियागत रूपमा खको जग्गाको लास्ट पोइन्टबाट नापेर आउँदाखेरि तपाईँको 10 मिटर भनेको 33 फुट यो ड्रेन उता सर्छ नापेर आउँदा। छोडेर पनि 4 फुट छोड्दा कति गयो त? यसलाई प्रक्रियागत नापेर आउँदाखेरि मेरो त 13 फुट यता आउँछ नि।
के अरे उसले नै लैजाला जस्तो भइसक्यो तपाईँको।
होइन, यसो हो, तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि अब त्यो 4 फुट जग्गा अहिले मैले छोडिदिएर यसलाई बनाएर यो बाटो मलाई युज गर्नुभन्दा बरु यसै भत्केर जानु, बरु त्यत्तिकै रहनु मलाई त ठिक हो नि त। किन जग्गै त रहँदैन त रहँदैन। त्यो जग्गै नरहेपछि मलाई त्यो बाटोको के काम त?
त्यसो भनौँ भने त कुन
जग्गै नरहेपछि बाटोको के काम त मलाई?
अब एकछिन चुप लाग्नु ल। के गर्ने त अब?
यसको समस्या उहाँ सरहरूले पनि आउँछन् थाहा छ।
अब यो तत्काल के गर्न सकिएला? यता उता परसम्म भत्किएछ।
तर यो नपाई के भयो?
आधा जोग्ने अब क्याम्पदेखि नाप्दाखेरि पागल भइँदैन क्या हो? जग्गा हुनेको जग्गा सर्ला, घर हुनेको चाहिँ घर कहाँ सर्छ, कहाँ सर्छ?
मैले भनेको थिएँ अदालतको
अहिले गुनासो मात्रै गुनासोको भारी मात्रै हो क्या हो? ढुङ्गा ल्याउने काम गर्नुहुन्छ। अनि श्रमदान भनेको चाहिँ अब हामीले सिमेन्ट उपलब्ध गराइदिनु भयो भने गराइयो भने के अरे सम्भावना छ अहिले।
श्रमबाट गराइहाल्छ, मिस्त्री आफै छँदैछन् साथीहरू।
के को छ?
हुन्छ, त्यसरी हुन्छ।
मिस्त्री आफै छँदैछ।
अब ढुङ्गा खोलाबाट ल्याएपछि ट्र्याक्टरको भाडा उ गरेपछि भइहाल्छ।
हामीले अब तालिममा पनि यो मिस्त्री काम चाहिँ सबैले सिक्नु पर्यो, म पनि सिक्नु पर्यो होइन। हेड मिस्त्री चाहिँ मै बन्नु पर्यो। यस्तोमा अहिलेसम्म चाहिँ हेड लेबर मात्रै हो म। अब म सिमेन्टको मिस्त्री काम पनि सिक्छु अनि हेड मिस्त्री नै हो। हाँस्नु हाँस्ने कुरा होइन, सिक्ने कुरा हो। सिक्दा के हुन्छ? अब म ऊ पनि सिक्नु पर्यो, काठको पनि भन्दैछु। अब चाहिँ
सरले भिर पाखादेखि लिएर होइन।
होइन, त्यस्तो चाहिँ जानेको छैन कि एकैछिनमा
परिपक्व हाम्रो बाउ, हाम्रो बाउ सबै परिपक्व।
परिपक्व
परिपक्व हाम्रो बाउ त
सबै चिजमा भिर पाखादेखि लिएर खोला खोल्सीदेखि लिएर
ढुङ्गो माटोले पनि चिनिरहेछ अब त
है।
को भनेपछि
अहिले नै हाम्रो त्यो पनि अनुगमन सकिहाल्नु पर्यो त्यो अस्तिको प्रोटेक्सन वाल।
कुन चाहिँ
हुनुहुन्छ तपाईँको वडा अध्यक्षज्यू भइहाल्छ नि, एकपल्ट देखाउनु न, हामी आएर पनि हेरौँला होइन।
अहिले लाग्यो है, भरे आउनु है।
यो एउटा यसको चाहिँ एउटा निवेदन, अर्कोको सम्पन्नको निवेदन आजै पेसेर सम्पन्नको चाहिँ डाइरेक्ट
नमस्कार, सन्चै हुनुहुन्छ नि?